हामीलाई एउटा आलोचना गर्छन् मानिसहरू, हाम्रा विरोधीहरू राजनीतिक रूपले गर्न पाउँछन्, त्यसको जवाफ पनि हामीले दिन्छौँ, सुनेर बस्दैनौँ हामी। स्कुलहरू कलेजहरू गरेर खोलेर यिनीहरूले राजनीति गर्यो भने सबभन्दा पहिले हामीले चाहेको देशमा शिक्षितहरू धेरै होऊन्। एकचोटि अहिलेको यो घन्टीवालाहरूले त्यो एउटा टिभी चलाएको थियो, त्यो टिभीमा मलाई बोलाएको थियो, यो नयाँ थियो त्यो टिभी, म पहिलो हुँ कि दोस्रो हुँ दुईटामा मलाई थाहा छैन, दुईटा मध्ये एउटा हो। मसँग भक्तपुरमा तिमीहरूको एउटा सानो गढ छ, त्यो भक्तपुर पनि खतम भयो, अब त्यो भक्तपुरको नगर बाँकी छ। यतिका वर्षदेखि तिमीले अध्यक्ष भएर काम गर्यो, अब तिमीहरू समाप्त हुँदैछौ। मैले भने त्यो नयाँ कुरा होइन, हारजित भनेको नयाँ कुरा होइन, तर त्यसको कारण छ हाम्रो देश विभिन्न जात जातिमा विभाजित छ, गरिब छ हाम्रो देश, साथसाथै शिक्षाको कमी छ फेरि पनि गाउँ गाउँमा जिल्ला जिल्लामा, र धर्ममा हामी विभाजित छौँ, भाषा र संस्कृतिमा विभाजित छौँ। त्यसो भएको हुनाले हामी हार्नुमा केही आश्चर्य नमान्नुहोला। त्यसको अर्थ के हो भने गरिब जनताले त चुनावको बेलामा जे जे दिन्छ त्यो खान्छ। हाम्रो साथी तराईमा गएर त्यो पर्चा बाँड्दाखेरि अरू सबैले सिलिन्डर दियो, माछा मासु दियो, लुगा दियो, सबै दियो, तपाईँलाई कागज दिनुभयो, कागज खानुहुन्न भन्ने रहेछ। त्यो भन्नु स्वाभाविक छ, शिक्षै थिएन त्यहाँ। हामी जनतासँग डराउने कुरा होइन, हाम्रो विरोध सरकारसँग छ, विश्वविद्यालयहरूसँग छ हाम्रो विरोध। जनतालाई नसिकाएको हुनाले देश अहिले अमेरिकाबाट सञ्चालित छ। त्यो भाद्रको कुरालाई कतिले गलत ढङ्गले सोचेका छन्। मैले प्रष्ट भाषामा भनेको थिएँ, जहिलेसम्म अमेरिका र भारत मिल्न सक्दैन यस्तो काण्ड गर्नै सक्दैन नेपालमा। कुनै पनि देश त्यस्तो छैन जसले गर्न सक्छ। तपाईँले पनि सोच्नुहोला, यो अहिलेको सरकारलाई सैनिक शासन भन्नुपर्ने थियो भने त्यो पनि मैले भने कसरी राष्ट्रपतिलाई भनिदियो सेनाले राजीनामा गर्नुहोस् भनेर, बरु तपाईँहरू मलाई मार्नुहोस् भनेर उहाँले लड्नुभयो, राजीनामा त गर्दैनौ। तब त्यसो भए तिमीले प्रधानमन्त्रीलाई राजीनामा गर भन त, राजीनामा गर भनेर फोन गर्यो, राजीनामा उसले गरेन। नगरेपछि सेनाले भनिदियो आगो लगाइदियो, धनाधन आगो लगायो। जहिलेसम्म तपाईँ राजीनामा गर्नुहुन्न तहिलेसम्म यो आगो निप्दैन, कोही पनि आउँदैन, यो जोगाउनु पनि सकिन्न, सेनाको हेलिकप्टर आउँदैन। त्यो परिस्थितिमा राजीनामा गयो प्रधानमन्त्रीले पनि। हामीले भन्यौँ त्यो परिस्थिति एक दिनलाई आएको हुँदैन, त्यसमा यो प्रधानमन्त्री र सरकार जिम्मेवार छ। किनभने प्रधानमन्त्रीको हातमा सेना हुन्छ, प्रहरी हुन्छ, प्रशासन हुन्छ र राजदूतावास हुन्छ। राजदूतावासमा गुप्तचरहरू हुन्छ। हाम्रो नेपालको काउन्टर इन्टेलिजेन्स भनेर हरेक देशमा हाम्रो पनि गुप्तचर विभाग हुन्छ, त्यहाँबाट चाहिँ सूचना दिन्छ। सूचना दिएकै हुनुपर्छ भनेर हामीले सिधै सिधा सरकारलाई पनि सेनालाई पनि हामीले भनेपछि सेनाले बोल्नु पर्यो। सेनाले भन्यो, हामी बार बार प्रधानमन्त्रीज्यू कहाँ जान्थ्यो, उहाँले 3-4 घन्टा हामीलाई पर्खाउनुहुन्थ्यो, आफ्नै साथीहरूसँग कुरा गर्नुहुन्थ्यो, हामीले के गर्ने। प्रहरीले पनि त्यही भन्यो, गुप्तचर विभागले पनि त्यही भन्यो, प्रशासकहरूको त कुरै भएन। त्यसकारण जति संवेदनशील हुनुपर्ने हो त्यो भएन। र खालि पार्लियामेन्टमा बहुमत ल्याएरै सरकार चलायो भने त्यो सरकार चलेन। सरकार भनेको सेना हो, प्रहरी हो, गुप्तचर विभाग हो, प्रशासन हो, अनि अदालत हो। यो सिद्धान्तमा मात्रै होइन, व्यवहारमा हेर्नुहोस्। इराकलाई तिम्रो सबै यो तेलको खानी निजी गर, भन्यो। उसले मानेन, किनभने उनीहरूलाई बेलायतले पहिले हमला गरेर उपनिवेश बनाएको थियो, उसले मानेन, त्यहाँको राष्ट्रपति मानेन। त्यसपछि सेनासँग बैठक भयो उसको, हमला गर्दैछ, बत्ती बलिरहेको छ, ठिक ठिक ठाउँमा हमला गरिरहेछ इराकमा अमेरिकाले। अनि अरू मित्रले उसलाई सल्लाह दियो, जुन ठाउँबाट हमला गर्यो त्यही ठाउँमा तपाईँहरू जवाब दियो, तपाईँहरूसँग रकेट छ। सेना मानेन। सेनाले के भन्यो, अब त्यसो गरेपछि त एटम बम खसाल्छ भनेर डरायो। अब उसलाई थाहा भयो राष्ट्रपतिलाई कि मेरो सेना मेरो हातमा छैन। उसले जनतालाई खबर दिनुको निम्ति उसको दरबारको तल, त्यो सिँढीको तल कुल्चेर जानको निम्ति बाउ चाहिँ अमेरिकी राजदूतको त्यो चित्र लेखिदियो। त्यो चित्रलाई कुल्चेर गएर उसले खुड्किलोमा आएर बन्दुक उठाएर भन्यो कि म लड्छु। उसले सङ्केत दिइदियो, म लड्छु, म आत्मसमर्पण गर्दैन भनेर। अनि उसलाई औषधि खुवायो, सेनाभित्र हुन्छ त्यो। अनि उसलाई खाल्डोमा राखिदियो। पछि उनको छोरी आएर भनेको मेरो बुवा यस्तो होइन, औषधि खुवाएको हुनुपर्छ तिमीहरूले। अनि एउटा नाटकको निम्ति मुद्दा चलाइदियो, ज्यान सजाय दिइदियो। त्यही कुरो लिबियामा भयो। लिबियाको कर्नल गद्दाफी, उसले पनि मानेन त्यो। त्यो देशमा यस्तो राम्रो बन्दोबस्त थियो कि हरेक विवाह गर्ने जोडीलाई घरहरू बनाइदिन्थ्यो, जुनसुकै देशमा पढ्न जानलाई पनि उनीहरूले सरकारले दिन्थ्यो र औषधि उपचार गर्नुको निम्ति विदेशमा जान दिन्थ्यो। किनभने जनसङ्ख्या कम छ, 70-75 लाख मात्रै जनता छ, तर धेरै ठुलो खानी छ उनीसँग पेट्रोलको। समाजवादी देशमा पनि त्यस्तो सम्भव छैन। तर उसलाई पनि भन्यो कि तिम्रो यो तेलको खानी निजी गर, निजी गरेपछि अमेरिकनहरूलाई उनीहरूले दिन्छ। मानेन, उसलाई पनि त्यही भयो। र विदेशबाट अमेरिकी गुप्तचर विभागले, त्यो सिआइएले विभिन्न ठाउँको मान्छे ल्याएर हवाईजहाजबाट लगेर दनादनसित उसमाथि हमला गरिदियो, मारिदियो। अब सबै जनताको निम्ति एउटा प्रश्न छ, सबैले आत्मसमर्पण गर्दै जाने हो कि लड्ने हो? सबै जनताले त्यसो आत्मसमर्पण गर्दैन, लड्छन्। अफ्रिकामा प्याट्रिस लुम्बाले पहिले नै भन्यो, उसले आफ्नो जानलाई चिठी लेख्यो, यो चिठी तिमीसँग पुग्दा नपुग्दै म मर्छु कि मलाई मार्छ कि केही थाहा छैन, तर हाम्रो इतिहास हामीले लेख्नुपर्छ। जेलबाट भाग्यो भन्ने छुट्टा कुरा गरेर उनीहरूको हत्या गरिदियो। तर अफ्रिकी नेताहरू अरू चुप लाएर गरेन, अरू पनि मरे, लड्दै गए, अहिले पनि लडाइँ चल्दैछ। त्यसकारण अब नेपालले के गर्ने? सबैले आत्मसमर्पण गर्दैन, गर्नुहुन्न, देश रहँदैन। हिन्दुस्तानमा 200 वर्ष शासन गर्यो अङ्ग्रेजहरूले, तर भगत सिंहहरू अरू धेरै युवाहरू, विद्यार्थीहरू, शिक्षकहरू, बुद्धिजीवीहरू मर्दै गए, लड्दै गए। आखिरमा गान्धीजीहरूको पालामा देश स्वतन्त्रता भयो। अब हामी गर्न सक्दैनौँ, नयाँ पुस्ता आउँछ स्वाभाविक रूपले। र त्यसको निम्ति अरूको दास भएर बाँच्ने इच्छा नहुनु, साथसाथै मर्नको निम्ति पनि तयार हुनु, दुईटा कुरा हामीलाई चाहिन्छ। हामीले त्यस्तो विद्यार्थीहरू हामी तयार गऱ्यौँ भने हाम्रो देश बाँच्छ।